Everything.
Welcome to my guys.
Welcome to my channel.
Hello guys, what's up?
पहिलाको पलबाट होला फेरि।
Hello guys.
ल
Hello guys, welcome to the vlog.
Class हो नि।
Guys, अहिले
गाइस, अब हामी यहाँबाट निस्किँदैछौँ चितवनबाट।
कति छ तिमी नगर्ने कपडामा केही ल।
हाम्रो यहाँको भ्यू त हेरिसक्नुभयो होला। हाम्रो यो के अरे होटलको, के अरे होटलको नाम भन्दै जङ्गल प्यालेस रिसोर्ट राम्रै छ जे होस् भनौँ। अनि त्यसपछि हाम्रो रुम चाहिँ यही हो है। केटाहरू यहाँ पुरै अझै सुतिरहेछन्, अब निस्किनलाई रेडी भइरहेछन् सबै। गाइस, अब हामी यहाँ होटलबाट निस्केको।
पछाडिबाट खिच्छ, पछाडि पछाडि हात यस्तो गर क्या।
ए पछाडिबाट ए यस्तो गरेर। अनि अब हामी कता आवाज सुन्छ र सफारी जानलाई अब निस्केको होटलबाट।
सुन्छ क्या, ठुल्ठुलोले बोल।
ए यो होटल आउने बाटो चाहिँ एकदमै राम्रो रहेछ। यस्तो पुरै जङ्गलै जङ्गलको भ्यू छ है। अगाडि केटाहरू गइसके, पछाडि पनि आउँदैछन्। म चाहिँ रुपेशसँग बसिरहेको छु यहाँ पछाडि। हामी जान लागेको चाहिँ सौराहा नै हो। अनि यहाँ वीरेन्द्र राइडर, ओ अर्को राइडर रबिन, त्यो चाहिँ भ्लगर यो उसको। अर्को एकजना पछाडि आउँदैछन्। यो बाघ चोक रे, यो चाहिँ चोक चोक यस्तै यस्तै चोक छन् यहाँ। यो स्क्रिन देखाउने कसरी? पछाडि केटाहरू ए यो विवेकलाई राम्ररी बाइक चलाउन आउँदैन। यस्तै यहाँ पुरै अब कस्तो अब हामी सौराहातिर लाग्यौँ है राइटबाट। यो सौराहा जाने बाटो एकैछिनमा आइहाल्छ सौराहा। अब चाहिँ हामी सौराहा आयो, त्यही अघिबाट त्यही 2 मिनट जति राइड, 2 मिनटबाटै हामी सौराहा आइपुग्यौँ। अब यहाँ चाहिँ मान्छेहरू यसरी अब गाडीमा हिँडेर जान्छन् है जङ्गल सफारीको लागि, कता कता घुम्न बुक गरेर मजाले सस्तोमा राम्ररी राम्रोसँग जान पाइन्छ। सौराहा बजार हो यो चाहिँ। यो चाहिँ राप्ती, यहाँभित्र चाहिँ राप्ती बिच रिसोर्ट हो। एकदम राम्रो छ फोटो खिच्नलाई, खानालाई पनि।
I'm sad guys. सौराहामा जिपको सर्टेज भयो। हिजो जता बुकिङ गरेको थियो त्यहाँ कुरा मिलेन। आज आएर धोका दिनुभयो हामीलाई एउटा दाइले। सो अब हामीले क्यानोइङको लागि प्लान गरेको अनि एउटासँग कुरा गऱ्यौँ। त्यहाँको मान्छे 10 बजे एभाइलेबल हुन्छ। अनि अहिले हामी एउटा ठाउँमा खाजा खान बसेको, 10 बजेको लागि कुर्दैछौँ। 9:30, 9:30 होइन, 9:30 बजे अहिले। त्यही हो गाइस। वेदर पनि कुरै नगरौँ, केही मिलिरहेको छैन गाइस, झ्याउ लागिसक्यो।
हामी बसेको
ऊ यहाँ बस ल, ऊ यहाँ बस।
अहिले खाजा खान बसेको ठाउँ चाहिँ यही हो। गाइज, अहिले चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि क्यानोइङको लागि कुर्दैछौँ। यहाँ केटाहरू कोही पब्जी हान्दैछन्, कोही यहाँ बसेर भिडियोहरू हेर्दैछन्, अनि कसैको चाहिँ फोटोसुट चलिरहेछ है। राजु चाहिँ क्यामराम्यान छ अहिले, ऊ मोडलहरू फेरि फेरि। कस्तो छ बड्डा फोटो सेसनको एक्सपिरियन्स?
एकदम दामी छ यार, क्यामराम्यान एकदमै राम्रो पाइयो।
हो ल है, वर्क एप्रिसिएसन पनि भइरहेछ गाइस।
अब यसमा ट्रान्जिसन हान्दैछ रबिन, यहाँ हेर स्मार्ट। ल गाइज, अहिले हामी चाहिँ कहाँ आइपुग्यौँ यो? ए सौराहामै छौँ, नास्ता खाँदैछौँ। एकजना मान्छेलाई कल गरेको बोटिङ र सर्ट हाइकिङको लागि, एकछिनमा आउँछु भनेको छ। हामीले खाजा खाएर भ्याउँदासम्म आउँछ होला, त्यसपछि हामी बोटिङ सर र जान्छौँ होला।
त्यसरी त पोर्ट्रेटमा खिच्छ बट्टा यस्तो हुनुपर्छ।
यता यता गर, अँ ल यता के।
फोनको लागि खिच्यो भने चाहिँ ठिक हो, तर बट्टाले त्यतिसम्म सोचे जस्तो चाहिँ मलाई लागेन।
मलाई के थाहा यार केटाहरू यार यसको बारेमा यार।
अनि यसले यत्रो बेर पोर्ट्रेट खिचिरहेको रहेछ, माइन्ड नगर्नु, यसलाई आउँदैन, यो अलि यस्तै हो, नुब हो।
नुब म नुब हो, अब के गर्ने।
अनि त्यसपछि त्यही हामी
नुबको अनुहार चाहिँ हेर्नु भाइ है, नुबको अनुहार यही हो। Pro player.
Blogger जिन्दगी, बिजोग जिन्दगी। राजु दुई शब्द।
लास्ट झ्याउ लागिसक्यो यार मलाई त।
किन
म त के अरे होटल गएर बस्दिन्छु यार।
राजु अझ हिँड्नै नखोज्ने रे?
मलाई चाहिँ
बिहानै गएको भए पो एउटा कुरा त यार, बिहानै ठ्याक्क उठेर गइहाल्यो भए यतिखेर आइसकिन्थ्यो।
तपाईँको 40-45 मिनट तपाईँको त्यो बोट राइड हुन्छ।
त्यसपछि रोयल फ्यामिलीको त्यो दरबार जुन चलाएको थियो नि पहिला, त्यो हेर्ने। अनि त्यो हेरिसकेपछि हात्ती फार्महरू, अनि त्यसपछि तपाईँको साइटसिन गर्दै जङ्गलमा गर्दै हामी आउँछौँ।
जङ्गल वाक कति?
ओइ
हिँड्दै आउने मान्छेको रोचक अगाडि हिँड।
ए गाइस, ल गाइस, हामी चाहिँ अहिले एकदमै खतरा।
ए घोडा कुदाइरहेछ यी।
एउटा घोडाले कतिजनालाई तालिया छ घोडा।
गट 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 गट
छैन सेल्फीमा छैन।
अब चाहिँ हामी क्यानोइङको लागि जान लाग्यो है गाइस।
यो गाइस घोडा टाँगामा हिँड्नेको।
हाम्रो घोडाको नाम हिरा अरे है।
दाइले नाम पनि भनिदिइसक्नु भयो, फिल्मको नाम के अरे दाइ? बन्धन।
बन्धन, बन्धन फिल्ममा सलमान खानको घोडाको नाम पनि हिरा। प्यार का बन्धन है जन्मों का संगम है। अब हामी बोटिङ पोइन्टमा पुग्यौँ है। अनि म चाहिँ ओर्लिँदैछु यो के हो हाम्रो टाङ्गा समथिङबाट।
घोडा टोक्छ,
नाइस,
रिसायो भने घोडाले टोक्छ क्या।
डुङ्गा पोइन्टमा हामी जाँदैछौँ है गाइज। यहाँनिर ल्याङल्याङ भइरहेछ है गाइज, अलिकति ब्यालेन्स मिलाउनको लागि होइन।
ब्यालेन्स मिलाउनु पर्यो।
ब्यालेन्स मिलेपछि पो अनि अलिक मजाले जान्छ होइन। अनि यो हामी प्लस त डुङ्गा दुइटा जोडिरहेको छौँ यसरी, एउटामा जानुपर्ने खासमा।
सुन्नु न, सुन्नु न, तपाईँ अलिक पछाडि सर्नु पछाडि।
म यतै च्याप्या छ।
ल
ओए हामी यतैपट्टि पल्टिने रे।
यता साइडको यता च्यापिने है, हामी यता च्यापिरहेको छौँ, उता
राखेको छैन, दुइटै समातेको छ।
ठिक हुन्छ ल।
साइडको उता च्यापियो। ल ठिक छ,
ओके छ त दाइ, हामी त उल्टो हुने हो क्या।
कति छेउमा हो हामी त यार, यहीँनिर छ।
उल्टो हुन्छ, यसरी घुम्नुहुन्छ नि।
दाइ अरू के छ त यहाँ स्पेसिलिटी यसो भनिदिनु न। गोही बाहेक अरू केही देख्न पाइँदैन भने?
यहाँ गोही बाहेक अब देखिने सम्भावना यदि जनावरहरू तपाईँको यो हरिण बँदेलहरू गैँडाहरू पानी खान आएको बेलामा यदि क्रस गरेको भने होइन, त्यस्तो अवस्थामा चाहिँ देखिने सम्भावना त्यो हो होइन।
झर्छ भनेर कति मान्छेको झर्छ
हामीले त सुरु गरिहाल्यौँ, हामीले देख्ला कि नदेख्ला त?
अब यस्तो हुन्छ, अब यो वाइल्ड लाइफमा चाहिँ ग्यारेन्टी कुनैमा पनि हुँदैन, चाहे जिप सफारी, चाहे वाक गर्नुहोस्, चाहे बोटिङ गर्नुहोस् होइन। वाइल्ड लाइफमा यो जनावरहरू जति पनि छन् त्यो चाहिँ फ्रिडममा छन् कि, यिनीहरू चाहिँ खुल्लामा छन् जनावरहरू, त्यसरी घेराउ गरेर राखेको छैन।
त्यो त हो है।
अब खोज्दै हेर्दै जाने क्रममा अब केही न केही देखिन्छ त्यस्तो जनावर। अब अहिले चाहिँ देखिने अब दुई किसिमको गोहीहरू, चराचुरुङ्गीहरू त जस्तो अब हुन्छ होइन, अनि त्यो देखिने कुराहरू हो।
त्यो फोहोर हुन्छ यार। नेचरलाई त प्रेम
अनि गोही चाहिँ तपाईँको दुई किसिमको, अब घडियाल र मगरमसहरू हो होइन, त्यो दुई किसिमको गोहीहरू चाहिँ देखिने। हल्ला नगर्नुहोस् है, यो घडियाल गोही हो, यसले चाहिँ माछा मात्रै खान्छ है।
घडियाल।
अनि यसको पुच्छरमा जुन छ नि त्यहाँ जीपीएस फिट गरेको है, त्यो चाहिँ
त्यो के हो त्यो बक्स? जीपीएस।
ए जिपिएस फिट गरे हो।
जीपीएस। तपाईँको यो नेचरमा यो जुन वाइल्ड छ नि, 100मा 1% मात्रै यिनीहरू चाहिँ सर्भाइभ।
ल ल रबिन, हामी चाहिँ सुनसान ठाउँमा छौँ अहिले, एकदम अनकन्टार।
हामी क्यानोइङ गरिरहेछौँ।
हामी क्यानोइङ गरिरहेको छौँ है।
अब अगाडि पनि
ओइ पानीमा डुबम।
अघि चाहिँ एउटा डुबो भनेको water proof हो क्या।
ओ my God,
ओए नहल्ला ओए, यहाँ ढुङ्गा आउन आँटेछ है।
राजु
ए ढुङ्गा आउन आँटेछ है गाइस।
सही हो है, पानीभित्रबाट खिच्नु।
रुखहरू ढालेको, बाढीले ढालेको रे।
अनि यहाँ चाहिँ गैँडाहरू ओर्लेको पानी खान आउने होइन, त्यो चाहिँ हात्तीहरू पनि हुन्छ, उक्लिन्छ नि।
यत्रो ओर्लिदिन्छ उक्लिदिन्छ मगर।
यो मास मगर भन्छ, यो मास एरियातिर जुन सानो सानो खोलाहरू अनि त्यो ताल तलाइहरू हुन्छ नि, त्यस्तो ठाउँमा पनि यो सर्भाइभ हुन्छ क्या यो चाहिँ।
हामी चाहिँ हाम्रो ल्यान्डिङ पोर्टमा आइसक्यौँ, डेस्टिनेसन। हामी चाहिँ अब खोलाबाट निस्क्यौँ है। अनि अब हिँड्दै जान लागेको गाइड दाइले भने अनुसार है, गाइड दाइको रुट पहिलाको राजाहरूले चलाउने होटेल रहेछ।
यो चाहिँ पहिलाको राजाको
राजाको समथिङ फुपूको ले चलाउने होटेल रहेछ।
वीरेन्द्रको फुपू, वीरेन्द्रको फुपू।
तर लगभग 15-16 वर्ष अगाडि नै चितवन नेसनल पार्कभित्र 7वटा होटेल रहेछ, 7वटै अहिले बन्द रहेछ। अनि यो चाहिँ वान अफ देम हो, एकदमै पुरानो। हामीसँग अगाडि पनि छ धेरै।
एक नाइटको $500 है।
हल्ला चाहिँ गर्न अलिकति कम गर्नुपर्ने रहेछ होइन गाइस। म लास्टमा भएँ। बाटो काट्यो हाम्रो हरिणले, बाटो काट्यो है। हरिण चाहिँ अलिक ठुल्ठुलै रहेछ तर यहाँको हरिण।
बान्ने रहेछ बड्डा।
ए हात्ती बान्ने ठाउँ भयो। हामी चाहिँ जङ्गल जङ्गल छिर्दैछौँ है, मेन बाटो छोडेर, किनभने we just love adventure.
सफा छ।
अनि हल्ला
हल्ला सकेसम्म नबोल्नु है।
राइनो पुप
ठुलो भाले छ
उतापट्टि ठुलो भएर
सिङ कत्रो छ।
कति धेरै हिँडिरहेछ। आमामामा, यिनीहरू त झुन्डमा हिँड्दो रहेछ त।
गरौँ भएको छैन। हल्ला नगरिकन निकाल रे ओइ।
यहाँ चाहिँ गैँडा नुहाइरहेको छ है अगाडि। रातो कपडा त एन्टी हो अरे नि त, अनि गैँडाको लागि। अनि लाइट कपडा नि त्यो मैले त सब खोलिदिएको है गाइज, म त नाङ्गै छु। कहाँ हल्लायो गैँडाले भर्खरै। गाइज ब्याट्री पनि 12% भएछ यो ब्याट्रीमा चाहिँ, मतलब यो गोप्रोकै मेरो फर्स्ट ब्याट्रीमा। अनि we just finished our walk inside the jungle of Chitwan National Park है। अनि गैँडा मात्र देख्यो होइन, हरिणहरू पनि देख्यो। It was nice. अलिकति ऊ भयो तर के अरे गरिम पनि भयो। अनि वाक्क दिक्क हिँड्न ढिला भयो। कति बज्यो? 1-2 बज्ला। बेलुकासम्म पुग्नुपर्ने थियो काठमाडौँ, पुगिन्छ कि पुगिँदैन हेर्नुपर्छ। अब चलाउने त्यो जोस चाहिँ छैन क्या, त्यही भएर चाहिँ I mean doubt. त्यो पछि अनि बेलुका पुग्नुपर्छ है गाइस काठमाडौँ। If त्यहाँ जाम छैन भने त्यो नागढुङ्गामा हिजो जस्तो हामी टाइममा पुग्छ, नत्र चाहिँ अलिकति गाह्रो पर्छ है।
बेलुका होली मनाउनु पर्छ, होली नाइट।
होली आज चाहिँ गाइस होली पनि हो है। म्युजियम रहेछ यहाँ गाइस। अघि मगरमच्छको यो चाहिँ घडियालहरू क्या प्रिजर्भ गरेर राखेको हो, ठुलो निल बिरालो त्यो गैँडा है।
भ्रूण ए त्यो बच्चाको
हो वाइल्ड ठुलो है हात्ती त यार। ट्रङ्क र पुच्छर, पुच्छर चाहिँ यत्रो क्या,
साँच्चीको हो कि कपडा हो?
क्यामेराको ट्र्याप गर्ने इक्विपमेन्ट रे। त्यो हाम्रो इलिफेन्टहरूको, डाइनोसरसहरूको, म्यामल जातिको, टाइगर, लियोपार्ड, यस्तै यस्तै अजिङ्गर लुक। त्यो त प्रिजर्भ नै गरेर राखेको होला। यो त ओरिजिनलै हो है। साइन्टिफिक नेम यो चाहिँ थाहा छ।
धेरै ओरिजिनल छ नि यहाँ।
धेरै ओरिजिनल छ।
भन्नु मतलब म्याक्सिमम् कुराहरू ओरिजिनल त भने।
म्युजियमबाट निस्केँ है म चाहिँ। त्यस्तो केही पनि छैन अरू, त्यति हो। एबाउट स्पेसिस के कस्तो छ, के कस्तो जाति प्रजातिका जनावर, जीव जन्तु, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा सब इनलिस्टेड छ इन अ सिङ्गल प्लेस। वन्यजन्तु आखेटो ए National Trust for Conservation, Nature Conservation, Biodiversity फेरि कन्जर्भेसन सेन्टर। निस्किनुपर्छ गाइज, हतार गरेर होटल जानु छ, चेकआउट गर्नु छ। अनि see you in a bit. अब चाहिँ हामी निस्क्यौँ है चितवनबाट, लाइक होटल भर्खरै होटलबाट प्याकिङ स्याकिङ गरेर निस्केको, अघि उताबाट आयौँ। अनि अहिले चाहिँ 3 बज्न लागिसक्यो। अब यहाँबाट काठमाडौँ जानुपर्छ, सो ढिला नगरौँ है। अब यहाँबाट चाहिँ अघि नै सौराको बाटो हुँदै सौरापट्टि होइन, हामी चाहिँ अब चाहिँ राइट लेफ्ट लागेर जाने हो। त्यही हो, होली लागेछ तराईमा नि आज होली हो र भने 1-2 दिनपछि हुन्थ्यो जस्तो लागेको थियो। अब सायद हामीले मेन रोड भेट्छौँ होला, अनि त्यहाँबाट हामी भरतपुर हुँदै फर्किन्छौँ है। अब हामी चाहिँ यताबाट काठमाडौँ जाने, यो चाहिँ यता जाने अरे घरतिर दाङ। पुरै जङ्गलमा डढेलो। मुगलिन। अनि अनएक्सपेक्टेडली मेरो चाहिँ कार्बोरेटरको माथिको त्यो डाइफर्म भन्ने के डाइफ्राम त्यस्तै त्यहाँको रबर हुन्छ, रबर पल परेको छ जस्तो छ होइन, सास नली भन्छ नि यस्तो यस्तो त्यो कार्बोरेटरको त्यो राम्ररी प्ले नभएर अथवा त्यो पाल साल के पऱ्यो हुनसक्छ, त्यसले गर्दा पावरै दिइरहेको छैन है। त्यो प्रब्लम आएछ। अब काठमाडौँ जानै पर्ने, सोरुममा मात्र पाउँछ अरे, बाहिरतिर पाउँदैन। काठमाडौँ चाहिँ 105 किलोमिटर है। अब हामी मन्थुबाट निस्क्यौँ। थानकोट केटा हो थानकोट।